नेपाल आर्मीले पहिलो दिन 19 जना, पछि थपेर 22 जना यो आन्दोलनमा हो। पछि सरकारले के के गरेर पुर्याउनु भएको छ 45 मलाई थाहा छैन। ज्यान त 76कै गएको हो। अब सुपरमार्केटमा लुट्न गएकाहरू, सुपरमार्केटै त्यही लुट्न गएकाले आगो लागेको होइन, अनि लुट्न गएकाहरू पनि मरेका छन्। तिनको पहिचान त के रूपमा गर्ने हो? राजनीतिक रूपमा गर्न मिल्छ कि मिल्दैन? ज्यान त गएकै हो, मिल्छ कि मिल्दैन? कारागार तोडेर भाग्ने क्रममा कतिको मृत्यु भएको छ, अपराध गरेरै कारागारमा थिए नि त, हो? कारागार तोड्नु ठिक हो? महान कार्य गर्नु भएको छ भनेर चाहिँ केहीले त प्रधानमन्त्री बनाउनकै निम्ति कारागारबाट नक्कली कुरा गरेर ल्याएर घन्टी बजाउँदै हात हलाउँदै अब भावी प्रधानमन्त्रीको चाहिँ घोषणा हुन बाँकी भन्दै लिएर आएको होइन। अहिले सबै थाहा पाउनु भएको छ नि।
हात हल्लाउँदै हो।
फेरि लुसुक्क त्यही कारागारमा जानु पर्यो, बयान दिनु परेको छ कि छैन? सत्य कुरा त बाहिर आएको छ नि। त्यसकारण नक्कली कुराहरूको पछाडि लाग्नु छैन।